हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा एमसिक्यू गर्न गइरहेको छौँ। सो यो एमसिक्यू चाहिँ थर्मोइलेक्ट्रिक इफेक्ट च्याप्टरबाट सोधिएको एमसिक्यू हो। यो क्वेसनमा के भनेको छ भन्दाखेरि the neutral temperature of thermocouple is equal to 500 degree Celsius भनेर दिएको छ हामीलाई एउटा डाटा 500 डिग्री सेल्सियस, जुन चाहिँ हाम्रो न्युट्रल टेम्परेचर हो। When the temperature of cold junction is 0 degree Celsius, 0 degree Celsius हुँदा त्यहाँ कोल्ड जङ्सनको टेम्परेचर हाम्रो न्युट्रल टेम्परेचर 500 डिग्री सेल्सियस छ भनेको छ। अब के निकाल्नु छ हामीलाई? Percentage change in the temperature of inversion, temperature of इन्भर्जनको percentage change निकाल्नु छ when the temperature of cold junction is equal to 20 degree Celsius. क्वेसनले के भन्न खोजेको भन्दाखेरि हामीले न्युट्रल टेम्परेचर दिएको छ, इनिसियली चाहिँ हाम्रो कोल्ड जङ्सनको टेम्परेचर 0 डिग्री सेल्सियस दिएको छ, सरी 0 डिग्री सेल्सियस दिएको छ। अनि यसलाई चाहिँ पछि गएर 20 डिग्री सेल्सियस बनाउँदाखेरि चाहिँ यसको टेम्परेचर अफ इन्भर्जनमा चाहिँ कति पर्सेन्टेज चेन्ज आउँछ भनेर हामीले सोधेको छ। हामीले यो क्वेसन अप्रोच गर्नुभन्दा अगाडि चाहिँ अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि neutral temperature, cold junction temperature, temperature of इन्भर्जनको meaning थाहा हुनुपर्छ। न्युट्रल टेम्परेचर भनेको चाहिँ यस्तो टेम्परेचर हो जसमा चाहिँ हाम्रो थर्मोकपल प्रड्युस गर्ने इएमएफ चाहिँ म्याक्सिमम हुन जान्छ क्या। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इएमएफ म्याक्सिमम हुन जान्छ। अब कोल्ड जङ्सन टेम्परेचर भनेको एउटा कोल्ड जङ्सनतिरको टेम्परेचर हो। यो कोल्ड जङ्सन टेम्परेचरमा चाहिँ इनिसियली चाहिँ इएमएफ चाहिँ जिरो हुन्छ। इनिसियली मतलब इएमएफ कन्टिन्युसली जिरो हुन्छ। टेम्परेचर इन्भर्जन भनेको चाहिँ यस्तो टेम्परेचर हो जसपछि चाहिँ हाम्रो इएमएफको डाइरेक्सन चाहिँ चेन्ज हुन जान्छ कि पोल्यारिटी चेन्ज हुन जान्छ। लाइक एउटा ग्राफ बनाएर यसको ग्राफ हेर्दाखेरि चाहिँ इएमएफ भर्सेस टेम्परेचर ग्राफ भनौँ न त, इएमएफ भर्सेस टेम्परेचर ग्राफमा के हुन्छ भन्दाखेरि यस्तो ग्राफ आउन जान्छ कि, यस्तो ग्राफ आउन जान्छ। अनि यहाँ भनेको चाहिँ यो भनेको चाहिँ कोल्ड जङ्सन टेम्परेचर हो, कोल्ड जङ्सन टेम्परेचर। अनि यो भनेको चाहिँ टेम्परेचर इन्भर्जन हो, इन्भर्जन है त। अब यो भनेको हाम्रो जहाँ चाहिँ इएमएफ म्याक्सिमम छ हो, यो टेम्परेचर जुन छ नि यहाँको टेम्परेचर, यो भनेको चाहिँ न्युट्रल टेम्परेचर हो क्या, न्युट्रल टेम्परेचर। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि न्युट्रल टेम्परेचर चाहिँ हाम्रो यो न्युट्रल टेम्परेचर चाहिँ हरेक कन्डिसनमा कन्सट्यान्ट रहिरहन्छ कि। हाम्रो कुनै यो कोल्ड जङ्सनको टेम्परेचर चेन्ज गरौँ अथवा टेम्परेचर इन्भर्जन चेन्ज गऱ्यौँ भने न्युट्रल टेम्परेचर चेन्ज हुँदैन। अब यो कन्सट्यान्ट कसरी रहन्छ भनेर एउटा सिम्पल प्रुफ गर्दाखेरि चाहिँ हामीलाई हाम्रो एउटा इक्वेसन थाहा छ, इएमएफको इक्वेसन। इएमएफ भनेको AT square plus sorry AT plus half VT square. यो भनेको चाहिँ यहाँ ई भनेको के हो? इएमएफ हो। यहाँ ए भनेको चाहिँ लिनियर एक्सपान्सन कन्सट्यान्ट भन्छ, यो ए चाहिँ कन्सट्यान्ट हो क्या, यो ए। अनि यो बी पनि कन्सट्यान्ट हो, यो बी भनेको चाहिँ क्वाड्रेटिक एक्सपान्सन कन्सट्यान्ट भन्छ। यिनीहरू दुइटै चाहिँ थर्मो इलेक्ट्रिक कन्सट्यान्ट्सहरू हुन्। अब यो टी भनेको चाहिँ हाम्रो टेम्परेचर हो, यो टी भनेको हाम्रो टेम्परेचर भइहाल्यो, ठिक छ है त। अब यो टेम्परेचर भइहाल्यो। अब यसको हामीले के गर्दाखेरि यसको इएमएफको डेरिभेटिभ गरिदिउँ with in terms of temperature, dE by dt गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि एडिटी बाई डिटी, किन भन्दाखेरि ए त कन्सट्यान्ट भयो, ए त डेरिभेटिभ हुन्, ए त एको डेरिभेटिभ अन्डर आउँदैन। सो यसमा पनि half B dt square by dt भयो। अब हामीलाई थाहा छ डिई बाई डिटी भनेको के हो? Slope of the tangent. So slope of the tangent हामीले कहाँको निकालेको त? अब यो टीलाई हामीले if टीलाई टेम्परेचर न्युट्रल टेम्परेचर निकाल्यौँ भने, किनभने हामीलाई न्युट्रल टेम्परेचर कन्सट्यान्ट हो भनेर प्रुभ गर्नु छ। हो, न्युट्रल टेम्परेचरमा इएमएफ ठ्याक्कै यो टेन्जेन्ट यहाँबाट जाने पास हुने टेन्जेन्टको स्लोप कति हो भनेको छ। यसको स्लोप कति हुन्छ त? यसको स्लोप त कति छ? जिरो छ। सो हामीले यहाँ के राख्न पायौँ? यहाँ हामीले जिरो राख्न पायौँ। सो यहाँ जिरो राखेर गर्दाखेरि के हुन्छ भन्दाखेरि ए यो भनेको कति आउँछ? वान आउँछ। यो भनेको कति आउँछ? टु टी आउँछ। A plus B into two into T into half हुन्छ। यसले यसले काट्यो, टूले टूले काट्यो। अब यहाँ टी भनेको त हाम्रो टिएन हो नि त, न्युट्रल टेम्परेचर राखेको छौँ, किनभने हामीले स्लोप जिरो राख्दाखेरि यो त न्युट्रल टेम्परेचरको कन्डिसनमा त यसको स्लोप जिरो हुन्छ नि त। हो, त्यसरी टिएन के आउँछ? माइनस ए बाई बी आउँछ। हो, यो दुइटै कन्सट्यान्ट हो नि त, दुइटै कन्सट्यान्ट हुनाले न्युट्रल टेम्परेचर अलवेज कन्सट्यान्ट हुन्छ। अनि न्युट्रल टेम्परेचर भनेको मेटेरियलिस्टिक प्रपर्टी पनि हो, थर्मोकुपलको मेटेरियलमा मात्रै डिपेन्ड गर्ने प्रपर्टी हो। हो, यो थाहा भइसकेपछि अब हामीले यति कन्सेप्ट थाहा भइसकेपछि क्वेसन त इजिली सल्भ गर्न मिल्छ नि त। हामीलाई अब अर्को फर्मुला पनि के थाहा हुनुपर्छ भन्दाखेरि temperature of neutral temperature is equals to, यो ठिटा मैले टेम्परेचरको रूपमा लेखेको है त, कि त टी नै लेखिदिउँ न त, यता टी नै लेखिदिउँ। Temperature neutral is equals to temperature of cold junction plus temperature of inversion divide by two हुन्छ है त। यो फर्मुला त हामीलाई थाहा छ, यो सिम्पल फर्मुला हो। हो, यहाँबाट अब हामीले सुरुमा के थाहा पाउनुपर्छ? टेम्परेचर इन्भर्जनै हामीलाई थाहा छैन नि त। सो सुरुमा टेम्परेचर इन्भर्जन निकाल्नु न त। टेम्परेचर अफ न्युट्रल कति दिएको छ हामीले? 500 degree Celsius. Cold junction temperature initially कति दिएको छ? 0 degree Celsius. अब 0 डिग्री सेल्सियस हुँदाखेरि टेम्परेचर इन्भर्जन कति आउँछ भनेर निकाल्दाखेरि यहाँबाट क्यालकुलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि 2 टाइम्स 500 अनि जिरो त केही भएन, 2 टाइम्स 500 आयो त। टेम्परेचर अफ इन्भर्जन कति आयो त? 1000 डिग्री सेल्सियस। यो कतिखेरको हो? जब हाम्रो कोल्ड जङ्सनको टेम्परेचर 0 डिग्री सेल्सियस हुँदाखेरिको हो। यो आयो टेम्परेचर अफ इन्भर्जन, यसलाई 1 मानिदिउँ। सिमिलरली जब हाम्रो टेम्परेचर अफ इन्भर्जन कति हुन्छ? Temperature neutral is equals to temperature cold plus temperature of inversion, sorry, temperature cold junction कति हुँदाखेरि 20 डिग्री सेल्सियस, यसलाई 20 राखौँ। यो त 500 हुने भयो किनभने कन्सटेन्ट छ। अब यहाँबाट टेम्परेचर इन्भर्जन निकाल्दाखेरि 500 into 2 minus 20 आउने भयो है त। अब यो टेम्परेचर इन्भर्जन निकाल्दा कति आउँछ? 980 डिग्री सेल्सियस आउँछ है त। यो भनेको टेम्परेचर इन्भर्जन 2। हामीलाई अब के निकाल्नु छ भन्दाखेरि percentage change in temperature of inversion निकाल्ने हो नि त है त। अब यो कसको रेस्पेक्टमा निकाल्ने? इनिसियलको रेस्पेक्टमा, किन भन्दाखेरि हामीलाई चेन्ज पछिको टेम्परेचर अफ उतो निकाल्नु छ नि त, पर्सेन्टेज चेन्ज, त्यो इनिसियलको रेस्पेक्टमा निकाल्नु पऱ्यो। इनिसियलको रेस्पेक्टमा निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि 1000 डिभाइड बाई 980। यो भनेको टेम्परेचर अफ इन्भर्जन 1, यो भनेको टेम्परेचर इन्भर्जन 2, जब चेन्ज भइसकेपछि डिभाइड बाई 1000 इन्टु 100% गर्नु पऱ्यो है त। अब यो गर्दाखेरि जिरो जिरो काटियो दुइटा, यो भनेको 20 आउँछ, 20 बाई 10 पर्सेन्टेज आयो। यो भनेको कति हो? 2 पर्सेन्टेज। सो हाम्रो एन्सर के हुन जान्छ त? के हुन जान्छ हाम्रो एन्सर? 2 पर्सेन्टेज हुन जान्छ। हो, यसरी सिम्पल कन्सेप्ट बुझ्दै गएर एमसिक्यू सल्भ गर्न गइयो भने यत्रो लामो गर्नै पर्दैन। इफ हामीले यहाँसम्मको कन्सेप्ट इनिसियली थाहा छ भने हामीले यो प्रुभै गर्नु पऱ्यो, यो किन प्रुभ गर्नु पऱ्यो एमसिक्यू गर्दाखेरि त है त। यो जस्ट मैले तपाईँलाई कन्सेप्ट दिनको लागि भनेको हो। यति यहाँबाट गर्दाखेरि भइहाल्यो नि, सिम्पल क्यालकुलेसन त छ नि है त। हस्, thank you. हजुरहरूलाई if any confusion छ भने चाहिँ मुनि कमेन्ट सेक्सनमा छोडिदिँदा हुन्छ। Thank you.